पानीले हामीलाई जहाँ गए छोडेको छैन है। अनि चाहिँ साथ दिइरह पानीले हामीलाई एकदम।
अहिले उहाँ आनन्द छ हेर्नु।
चिलमा चिल।
चिलमा आनन्द।
फोटोनको चिल हुन्छ। 7 बजीदेखि बन्द होइन, 2 दिन नागढुङ्गाको बाटो नखुल्ला छ अरे क्या।
जेसिबी।
अनि क्या हामीले त्यहाँ बाटोको जानकारी लियौँ। अहिलेसम्म काठमाडौँ जाने रोड नागढुङ्गाभन्दा यता अवरुद्ध केही पनि छैन अरे।
सर यहाँबाट ड्युटी जाने हो होइन त? यहीँबाट ड्युटी जाने, हजुर पनि यहीँबाट ड्युटी जाने, हामी पनि यहीँबाट घर गएर ड्युटी जाने। सब।
लास्ट पानी परिरहेको छ यार, यस्तो पानी त अहिलेसम्म यमनले देखेको पनि थिएन, देख्दैन पनि।
मैले त यसो गाडी चलाएर फर्स्ट टाइमै यत्रो पानी। गुड मर्निङ गाइज। अब चाहिँ हामी हिजो चाहिँ मुक्तिनाथ नजिक आएर बसेको थियो। हिजो बेलुका हामी उता लोमान्थाङ माथि कोरोला बोर्डरबाट झरेर यहाँ आएर राति बसेको थियो। अब हामी फ्रेस भइसक्यो। अब हामी यहाँबाट मुक्तिनाथ मन्दिर दर्शन गर्न हिँड्दैछौँ। सबजना गाइजहरू रेडी हुँदैछन्। टक्क हामी बसेको ठाउँ चाहिँ यस्तो छ होइन। यहाँबाट टक्क दामी भ्यू देखिन्छ। घरहरू त अब मुस्ताङतिरको यस्तै यस्तै भइहाल्यो, सबै दामी नै हुन्छ, ढुङ्गा ढुङ्गा छापेको जस्तो। काठमाडौँतिर जस्तो चाहिँ नहुने, यता दामी नै हुने होइन। अनि अब यहाँबाट तल झरेर मुक्तिनाथ दर्शन गरेर आज काठमाडौँको लागि मुभ हुन्छौँ। स्टे ट्युन है गाइज। अब यस्तो छ यहाँको भ्यू चाहिँ, दामी नै छ। अब यहाँबाट झरेर चाहिँ हामी माथितिर हिँड्नुपर्ने हुन्छ मुक्तिनाथको लागि। भर्याङ झरौँ, यति झरिसकेपछि चाहिँ हामी हिँड्नु परिहाल्यो। अब यहाँ चाहिँ हिजो किन हेडलाइट देखेन भनेको त यस्तो फोहोर भएको रहेछ हेडलाइटभरि। ओ के हो, कहाँ हिँड्ने हो सोल्टी, कहाँ हिँड्ने हो भैया?
हामी त भैयालाई उहाँ माथि पुऱ्याउन हिँड्ने भैया।
ओ भैया चाहिँ आज जुत्ता सुत्ता लाएर के हो, चप्पल कहाँ हाल्यो आज?
चप्पल तँलाई ब्यागे त।
मैले लाएन है, म चाहिँ कहिले नि हिजोदेखि अहिलेसम्म जुत्ता जुत्तै हो है म चाहिँ फेरि। एकचोटि देख्दैनौ कि माया
यो टावल चाहिँ बोक्ने।
सोल्टी।
को बिहानको कति बजे? 7:15 भयो।
7:15।
होइन, अब चाहिँ हामी मन्दिर जान्छौँ, अनि त्यसपछि
मन्दिर जान्छौँ,
पूजाआजा गरेर।
के हामी गेटमा आइपुग्यौँ। ल अगाडि फटाफट हिँड्ने मान्छे चाहिँ अगाडि पुगिसक्नु भएछ। हामी चाहिँ अब बिस्तारै हिँडाइमा हिँड्न नसक्ने मान्छे। Welcome to Muktinath temple.
अब जुन ठाउँमा प्लास्टिक नफालौँ, फोहोर नगरौँ भनेर लेखेको हुन्छ, त्यही ठाउँमा यस्तो फोहोर गरिदिएको हुन्छ। नेपालीहरूको बानी नै हो, यस्तै हो। पानी पनि सिजन भएर होला, बर्खामा आयो नि त। अब यहाँ हुस्सु हुस्सु पानी पानी एकदम राम्रो छ यहाँको वेदर चाहिँ अहिले। अब दसैँ तिहारपछि आएको भए चाहिँ यस्तो वेदर देखिँदैन थियो होला अहिले।
हामी आइपुग्यो फाइनल्ली। डे 3मा चाहिँ हामी मुक्तिनाथ आइपुग्यो ठ्याक्कै। त्यता नुहाएर आएर चाहिँ यहाँ आएर पाप पखाल्ने ठाउँ, मुक्ति पाउने ठाउँ है यो चाहिँ ठ्याक्कै। यहाँ मन्दिर अगाडि हामी गाइजहरू फोटो खिच्दै यहाँ पूजाको लागि लाइन बस्दै हुनुहुन्छ। त्यो मुक्तिनाथ मन्दिर।
खोजेर होइन क्या, झ्याप्पै हाम फाल्दाखेरि निकाल्नु पऱ्यो क्या।
ठ्याक्कै एक राउन्ड छ मन्दिरको ठ्याक्कै पछाडिपट्टि धारै धारा है। यहाँ चाहिँ टक्क नुहाउने, यहाँदेखि पानी माथिदेखि आएको छ सबै। अब यहाँ नुहाउने भन्ने प्लान त गरेको, हेरौँ के हुन्छ। त्यही त हो होइन, अब नुहाउँछु नुहाउँदिनँ चाहिँ एकछिनमा थाहा हुन्छ, हेरौँ के हुन्छ। Let's see. ठ्याक्कै मन्दिर अब पछाडिबाट यहाँ जुत्ता सुत्ता खोलियो है। अब यहाँबाट टक्क भित्र छिर्ने, भित्र त अब फोटो खिच्न मिल्दैन, यहीँसम्म हो। जति फोटो भिडियो जे भए पनि यहीँसम्म खिच्ने। हामीले पूजासुजा गऱ्यौँ, नुहाइधुवाइ गरेर केटाहरू भिडियो बनाउँछन्। अब यहाँबाट हामी निस्किन्छ है। अब सब यतातिर नुहाउनु त नुहाइएन, अब बाँच्ने उपायहरू पढौँ है त सब। अब।
सर दर्शन गरियो?
दर्शन बवाल भयो, मिठो भयो, दामी।
गरियो नि, मिठो अनि रक्षा गर्ने भए मुक्तिनाथ बाबाले।
रक्षा गर्ने भयो हाम्रो मुक्तिनाथ बाबाले एकदम रक्षा गर्नुभयो।
बिहान बिहान आयो नुहाइएर होइन, यहीँ आएर नुहाउनु पर्ने रहेछ।
मजाले यहाँ आएर नुहायो, नजिक मुक्तिनाथ आएर नुहाएर यहाँ चाहिँ हल्का फुल्का भयो, चोखो चोखो भएर पूजा गरेर हामी यहाँबाट निस्किसक्यौँ है।
ल
सबजना अब केटाहरू यहाँ बसिरहेको छन्, यसो भिडियो सिडियो बनाउने, यसो भ्यूहरू देखाइदिनु त यसो हल्का फुल्का।
यो यस्तो भ्यू छ। अब हामी ब्याक टु होम, त्यही होइन, बिस्तारै अब घुम्दै घुम्दै ब्याक टु होम।
अब एकछिन यसो अब तपाईँहरू अझै हेर्नुभयो भने मार्फातिरको भ्यूहरू पनि पछि आउँछ होइन।
अनि त्यहाँ गएर के गर्ने रे हामीले?
हामी सवारी 3 सुट गर्नेवाला छौँ,
सवारी 3 सही हो।
हामी तिनजना छौँ, त्यही भएर हाम्रो।
के
अब चाहिँ हामी मुभ हुन लाग्यौँ। अब यो भन्याङ झरिसकेपछि त अब हामी अघि आएकै बाटो भइहाल्यो। यहाँबाट तल झरेर हामी सिधै काठमाडौँतिर।
दाइ यो
हेलिकप्टरमा आउनुभयो भने चाहिँ यहाँ ल्यान्ड हुन्छ, टक्कै यहाँबाट हिँड्ने माथि।
A few moments later.
Hotel आइयो। होटेलबाट अब केटाहरू रेडी भएर बाहिर बसिरहेछन्। यहाँबाट हामी हिँड्ने। अब
Eureka Inn roof
Eureka Inn rooftop restaurant
ल त्यहाँबाट चाहिँ अब हामी निस्किन लाग्यौँ है। गाइजहरू रेडी होइन त?
निस्कि नै सक्यौँ। यस, हामी रेडी।
निस्किसक्यौँ। तिन दाजुभाइहरू टन्न ज्याकेट लाएर अब निस्क्यौँ।
होइन, डाउन गाडीभित्र यस्तो हम्ब गाइस।
अब त यहाँ जाडो ओभर। खै कता हो शिरिष सर, कता हो? ल ल ल ल अब हामी निस्क्यौँ।
म यता छु गाइस, ल
रेडी।
ग्याङ ग्याङ।
हामी बिहान तता
हामी चाहिँ अब साथ साथ हाम्रो एकजना साथ साथ गाडी कहाँसम्म हुन्छ हेरौँ है त गाइज। गण्डकी प्रदेश पोखरासम्म जान्छ। यस्तो बाटो थियो र हिजो भने हामी चाहिँ वान गोमै काठमाडौँ हिँड्दा आज गाइज।
भ्यू सिधै काठमाडौँ।
बस स्टप चाहिँ यहाँ रहेछ होइन त? टक्क बस स्टप चाहिँ यहाँनिर रहेछ, टक्क ट्याक्सीहरू यताउता यहाँ रहेछ, पार्किङै यही रहेछ होइन।
सब तपाईँको गाडी यहीँ पार्किङ गर्नु।
यो पनि पार्किङै हो होइन, पेड पार्किङ।
हामी चाहिँ मुक्तिनाथबाट धेरै तल आइसक्यो। यो कागबेनी भनेर लेखेको ठाउँ चाहिँ ठ्याक्कै त्यहाँ अगाडि छ। देखाउँ भनेको जुम गरेर नभेट्ने रहेछ, ठ्याक्कै भेटेसम्म चाहिँ म देखाउँछु। यहाँबाट हामी हिँड्यौँ।
ब्याग पनि
के घोडा त रुजिया रुजिया त है।
जाडो भयो होला है बिचरा।
ब्ल्याङ्केट ओढाइदियो।
गाडीमा हालेर लिएर जाने के पानीमा बिजोग बिचरा एक्सआरै भयो नि हिलोमा गाडी चाहिँ गाडीको
ढुङ्गा झराएर रहेछ त, यही भनेर रहेछ तिनीहरूले।
ढुङ्गा झऱ्यो त
के भन्छ
बेनीनिर रे, पहिरो गएको त बेनीनिर भने कि यहीँ गुडिरहेको जस्तो फेरि।
यहाँसम्म
आज उता झ्याप्ले खोलामा यस्तै पहिरोमा पुरेर मान्छे मऱ्यो भनेर गएको बेलामा हामी यस्तै पहिरोमा आइपुगेर डरै डरले हिँड्नु परेछ।
जहाँ पनि ढुङ्गा गुडिरह्यो। खिचे तर थोरै ढुङ्गा गुड्यो नि यार भने मिस भयो नि, थोरै दुई चारवटा ढुङ्गा मात्रै गुड्यो अहिले। अघि अलि धेरै गुड्या भए चाहिँ खिच्न पाएन होइन, त्यस्तै हो। अनि यमन सर कतिको डर लाग्यो त त्यो अहिले भर्खरको इन्सिडेन्ट देखेर?
ढुकढुक अहिलेसम्म ढुकढुक गर्दैछ त एकदम खतरा।
ओ ल यार।
त्यो ठुलो चाहिँ नझरोस् भनेर सोचेको, ठ्याक्कै कटियो।
अनि भिडियो मैले भिडियो नि खिचेको छु, भिडियोमा चाहिँ कति देखेको थाहा छैन, तर यो मनको डरको चाहिँ भन्नु तपाईँ बयान गर्नुहोस्।
अब यस्तो ठाउँमा चाहिँ धेरै आउँदैछ होइन। क्यामेरामा त त्यो जस्टिफाई हुँदै हुन्न, त्यो कस्तो थियो त्यो ठाउँ कस्तो छ भनेर होइन।
अनि
रिस्की थियो, एकदम रिस्की। अब यस्तो अरू ठाउँ नआओस् भन्ने हो होइन।
अनि
हेर्दै जानु, अरू अझ यस पछाडि पनि आउँछ होला यस्तै यस्तै ठाउँहरू हामी तपाईँलाई देखाइहाल्छौँ। त्यही देखाउनु भनेर यहाँसम्म हामी माथिसम्म आएको हो होइन। ल यस्तै छ।
ल है त हामी अब अर्को भिडियो लाइभ। ल अलिअलि हामी पहिरो कटेर यहाँ पोखरे बजार आइपुगेछौँ। पानी धुस्नु परिरहेछ, धुस्नु है। अब यस्तै हो, फग लाएर यहाँ वाइपर चलाउनु परेछ पानीले फगले गरेर। यहाँ चाहिँ के हो यो घर?
हाइड्रो
हाइड्रो पावर थियो। ओके, हाइड्रो पावर पनि रहेछ। त्यतापट्टि खोला हुनुहुन्छ उहाँ, यहाँ बोर्ड हुनुहुन्छ।
रातो रहेछ।
A few moments later.
केटाहरू, हामी चाहिँ टक्क बन्जी हान्नलाई भनेर गए हिँडिरहेको छौँ।
के हो
पानी पऱ्यो नि बन्जी हान्ने ठाउँ त्यहाँ तल आइपुग्यो हामी।
पुल?
अब यहाँबाट देखिँदैन अहिले, उता तल पुगेर देखाउँछ है।
पुल देखानु देख्दैन ज्यादा त्यहाँ
सब बन्जी हानिरहेछन् मान्छेहरू, पानी पऱ्यो भने हामी पनि अब बन्जी हानिदिने है, मिलेसम्म हानिन्छ, हेरौँ के हुन्छ।
मिलेसम्म हान्नु आज अब के छ।
हामी चाहिँ बन्जी गर्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ बन्जी गर्नलाई यसो बुझ्छौँ, पानी परे पनि गर्न मिल्छ भनेर, मिल्यो भने गर्ने भनेर बसिरहेछौँ है। केटाहरू तलतिर गइसके, उता यसो बुझ्नलाई गएका छन्, यहाँ खाना पनि बुझ्न गएका छन्। तल गएर यहाँ खाना बुझेर तल जाने भन्ने प्लान छ, हेरौँ है त के हुन्छ। ओ केटा हो के हो,
ओ के हो, कहाँबाट हो?
हामी
हामीलाई अगाडि छोडिदिएर तिमी कहाँ गएर आयो यार? एक्लै एक्लै घुम्ने नि।
बन्जी हान्न मिल्दैन रे।
बन्जी हान्नु मिल्दैन रे नि, आज बन्द छ नि यार।
ए ल खत्तम भइहाल्यो नि त त्यसले।
पानी कत्रो परेछ हेर्न।
अँ ल नेक्स्ट टाइम है त।
ठिकै हो, नेक्स्ट टाइम। Okay bro.
ए खाना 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 आइसकेछ केटाहरू, कति ढिला गरेर भने। दाइ खाम खाम।
अरे सिकिसकेको एउटा
एउटा त मेरो एउटा दुईटा त
एउटा
शरण दाइ खानामा हेर्नु त।
ए दामी।
बाट खाना खाएर आइपुग्यो। कहाँ आइपुग्यो यो? कुस्मे बजारबाट अलिकति तल, ठाउँको नाम त कुस्मा। बाटो चाहिँ खतमै छ, पत्ता नै छ कहीँ कहीँ।
भिडियो बनाउँदा बनाउँदा फेरि पत्ता ठाउँ आयो।
भिडियो बनाउनु त माथिबाट J3 पनि हाम्रो अब यस्तै हुनेवाला छ। माथि पनि थोत्रो र थोत्रो रोडबाट फेरि थोत्रै रोड आइपुग्यो। कस्तो हो यो?
हाइवे ए धादिङबाट अस्ति है सिधा।
आएर हामी चाहिँ हेम्जा आइपुग्यो, खानासाना खाएर अघि निस्केको ठ्याक्कै कति बजी हो भने 1 बजी निस्केको। हेम्जा आइपुग्दा ठ्याक्कै ए होइन 1:50मा निस्केको, 3 बजेर 3 बज्न 2 मिनट बाँकी छ। अब त्यसपछि हामी अब एकछिन अमरसिंह चोक रोकेर ननस्टप फेरि काठमाडौँको लागि निस्किन्छौँ यहाँबाट, होइन त मिस्टर अल बोय?
यस ब्रो, एकदम पानीले हामीलाई जहाँ गए छोडेको छैन है। पानी चाहिँ साथ दिइरह पानीले हामीलाई एकदम। पानी परेको परेछ, शीतल छ, आनन्दसँग हामी अब काठमाडौँ जान्छौँ।
लाग्छौँ ननस्टप। मुही माथि मुक्तिनाथदेखि पानी परेको ननस्टप छ यहीँसम्म पानी। बाटोमा देखिहाल्नुभयो होला तपाईँहरूले होइन, ढुङ्गा गुडेको राम्रो राम्रो भ्यूहरू। अब हेम्जासम्म चाहिँ यस्तै भयो। अब यहाँबाट उता के हुन्छ हेर्नु होला है त गाइजहरू।
पछाडि घुरिरह
अब हामी चाहिँ यहाँ पुरै रिक्सै रिक्समा होइन, कति स्पिडसम्म सकिन्छ भन्दै हिँडिरहेको छौँ। कोहीले उहाँ आनन्द छ हेर्नु,
चिलमा चिलमा फोटोनको चिल भन्छ ऊ।
चिलमा आनन्द
फोटोन गाडी यस्तो कम्फर्टेबल छ कि यत्तिकै निदाइन्छ गाडीमा
आनन्द मस्ती छ होइन त।
बस्दा बस्दा एकदम। म त यहाँ मस्त निद्रा भन्छु अब।
ल हामी तिन भाइ चाहिँ अब पोखरा आइपुग्नु लाग्यौँ। ल पोखरा पछिको भ्यूहरू अब पानीले कतिको साथ दिन्छ, पहिरोले के गर्छ हेर्नु होला है त, पछाडिको भिडियोमा आउँछ।
A few moments later.
पानी सिमपानीमा भाइले हामीलाई बोलाइरहेको थियो, ठ्याक्कै खाजा ठाउँ पनि कट्यो अस्ति। अब यहाँबाट चाहिँ हामी कहाँ रोक्ने होला भनेर अब सोच्नै बाँकी छ।
यहाँबाट हामी अब अमरसिंह चोकतिर यसो कसरी रोक्छौँ होला।
अनि त्यसपछि चाहिँ हामी ठ्याक्क एयरपोर्ट कट्यौँ है। अब एयरपोर्टबाट हामी अगाडि बढ्यौँ, पानी चाहिँ त्यस्तै छ हालत। पोखरामा पानी नपर्ने त झन् हुँदै हुँदैन। पोखरा त कुन दिन पोखरा डुब्छ भन्ने सुन्थ्यो बच्चा बेला मान्छेहरूले भन्दा चाहिँ, पोखराको मुनि के त पानी पानी छ, पोखरा त पुरै भाँसिँदैछ भने यहाँ पानी नपर्ने त हुँदै हुँदैन।
त्यही माथि अल नेपाल जस्तो परेर धसिरहेको
यति मात्र पऱ्यो भए त राम्रो हुन्थ्यो, पोखरा जति मात्रै अलिक उता गएपछि कम भए त हुन्थ्यो है।
सयपत्री आधा डुब्दो रहेछ त सोल्टी त्यहाँ त।
ल ल ल त्यो सेन्ट्रो डुबिसक्यो गाइस।
डुब्यो।
ल यार बचाउनु जानुपर्छ कि अटो
ओ बचाउनु बचाउनु ल बचाउनु गइहालौँ। खोइ कहाँ हो?
ओहो
ओहो दामी, हामीलाई मिठो हाल्नुपर्छ है गाइजहरू, स्टे ट्युन, दामी हाल्नुपर्छ हामी। अब उहाँहरूले भन्दा हतार चाहिँ हामीलाई हुन्छ है गाइजहरू, हामीलाई भन्दा तिनीहरूलाई भन्दा हतार त हामीलाई हुन्छ है।
होइन होइन,
हामी कहिले पनि स्लो गर्दैन, यस्तो गर्छौँ।
ओइ कसम गयो गयो गयो।
अब इलेक्ट्रिकलाई हामी टक्क यहाँ यस्तरी हाल्नुपर्ने हुन्छ होइन, यहाँबाट हामी यस्तो जानुपर्ने हुन्छ। हाइलक्स हाइलक्स ए
हाइलक्स त पाँच झम्किहाल्यो नि, ए हान्दैन यो हामी त चैट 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 चैट। यो खोलामा हो कि के हो हामी?
खोला हो कि खोलामा बाटो?
खोलामा बाटो हो।
ओहो। उनीहरूले छेकिहाल्छ नि, उनीहरूले छेक्ला नि। कत्रो च्यापे क्या, त्यत्रो ठाउँ छ उतापट्टि, कत्रो ठाउँ छ उतापट्टि।
यो चाहिँ होइन
के हो यो?
रोडमा बग्छ यहाँको आतङ्क
हो, यस्तोमा चाहिँ उ लाग्छ क्या मलाई, कति खाल्टो हुन्छ थाहा छैन है।
अन्तको भर लाग्छ, काठमाडौँ भर लाग्थेन होइन भने अन्त बरु जसो तसो चल्ला।
त्यस्तो चढाउनु ओए गाडी त के
होइन भने कि त यो पानी पानी हाल्दाखेरि त हुन्छ नि त।
तर आज त्यो त त्यता जानु पर्ने, यता हालेर रहेछ। त्यहाँ फेरि तिमीलाई भन्छु म ठ्याक्कै है। यहाँ त पुरै जाम छ पुरै।
ओए बुलेट यार, पुलिसको क्या सरकारी बुलेट।
यो बेलुका काम लाग्छ भिडियो। के अरे बाटोमा यत्रो पोखरी अनि के अरे
मजाले रहेछ।
अँ अँ thank you.
देखिस् नि तैँले पोखरी।
के अरे कति बजी कति बजी बन्द अरे?
7 बजेदेखि।
आजको
7 बजेदेखि बन्द होइन, 2 दिन नागढुङ्गाको बाटो नखुल्ला छ अरे क्या।
हामी अब कहाँ आइपुग्नु लाग्यो?
हामी अब दमौली बजार आइपुग्नु लाग्यो।
होइन, त्यो पहिरो खसेको ठाउँ आइपुग्नु लाग्यो हामी।
हो। त्यो पहिरो खसेको ठाउँ
यहाँनिर होइन,
खतरा डढ्ने रहेछ ऊ।
डाँडै गएको यतै यतै हो, यो कता कता हो, यतै डाँडै गयो भने चाहिँ उता हो कि यता हो यो, त्यही हो। हामी घाँसे कुवा पुग्यौँ। ए ऊ त्यहाँनिर रहेछ गाइस, त्यहाँनिर पहिरो घाँसे।
घाँसे कुवा आइपुग्यौँ होइन।
राइडर्स।
राइडरको ठाउँमा 1 2 3 ब्रेक हान्नु पर्यो, अफरोड आयो।
सुत्ने केटो।
च्याकअप।
सुत्ने केटो म।
उता उता यस्तो मानिस सुतिरहेछ होइन।
आनन्द छ, रिल्याक्समा सुतिरहेको छु।
थियो अस्ति डाँडै खसेर यो डोजर लगाइरहेछ गाइस, जेसिबी भन्ने हो क्या, जेसिबी लगाइरहेछ त। ल पहिरो गएको थियो क्या फेरि।
ए बाटोमा हालिदिनु ल।
कहाँ चाहिँ हाल्ने होला, जस्ता तस्तै जहाँ हाल्यो भइहाल्छ। के खोतलिरहेको यसले त्यहाँ?
के खोतले है?
हेर दिस। त्यस्तै के पानीमा नि माथि माथि अलि स्पिड भयो भने त कुर्र कुद्छ नि त, खाल्डो फिल नभइकन।
गाइस मस्त पानी परिरहेछ। स्यालालालालाला। हामी गइरहेछौँ। यो के बजार चाहिँ ठ्याक्कै अहिले बिर्सेँ मैले होइन। पख्नुहोस् ल, पख्नुहोस्। ठिक छ, अहिलेलाई यति नै।
A few moments later.
ल्याउने भन्नु त म आएकै छैन।
गाइस जाम पर्यो, तर यहाँ पहिरो छ होइन, पहिरो छ यहाँ, जाम पर्यो।
ल भोलि टुमारो I will care about it.
तनाव छ यहाँ होइन।
ल ल ल ल, ओके ओके।
आइस चढेन।
म जाममा छु।
आइस चाहिँ उता माथि ठ्याक्कै टोयोटा आइस ठ्याक्कै त्यहाँ माथिबाट चढेको छैन, नचढेको कारणले चाहिँ।
के उज्यालो भयो भनेको त यहाँ प्राधिकरण रहेछ होइन, यही झिलिमिली रहेछ। के हो?
यही रहेछ केटाहरू, कसलाई बिजुली चाहिन्छ भन है, सबलाई हालिदिन्छु म सबलाई। एकछिन है दाजु। हजुर, अब हामी आबु खैरेनी आइपुग्न पुग्न पुग्न लाग्यौँ होइन, सिधै हिँड न। गाइजहरू, अब हामी ब्रेक लिन पर्ला जस्तो छ, चिया ब्रेक लिन पर्ला 5 मिनट। गाडीलाई नि अलिकति रेस्ट दिउँ न है। गाडी बोल्ने भए भए यस्तो गाली गर्थ्यो होला हामीलाई होइन, घोट्याछ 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 होइन बिचरा। गाडीलाई नि रेस्ट दिउँ। यहाँनिर हो टक्क हामी चाहिँ यो मर्स्याङ्दी हाइड्रो पावरको साइडमा यहाँ चिया खान उतै हाल न, सजिलो हुन्छ झन्। रोक्दैछौँ गाइजहरू, चिया खाने होइन त?
खाने हो, चिया खाने हो गाइजहरू, चिया।
ठिक छ, यहाँ मिठो चिया पाउँछ होइन,
मिठो चिया खाऊँ न।
चिया खाऊँ भने त्यसपछि टु बी कन्टिन्यू हुन्छ।
A few moments later.
ल हामी चाहिँ यहाँ मुगलिन आइपुग्यो है। मुगलिनको पुल हो यो। जति यता आयो पानी त फेरि बिजोग पाराले परेको परे परेको परै छ यार होइन। राति अहिलेको ठ्याक्कै कति बज्यो? 6 बजेर 40 मिनट गयो। 6 बजेर 40 मिनटमा हामी पोखराबाट मुगलिन ठ्याक्क कट्यो। अब यहाँबाट काठमाडौँ काठमाडौँ जान्छौँ कि हेरौँ कहाँ हुन्छ।
भन्नु न।
अब पानी रोक्दैदेखि हुन्थ्यो होइन। ओके, मुगलिन बजार हो। राति यस्तो झिलिमिली रमाइलो।
यो त काठमाडौँ हिँड्नु होला नि त्यो।
गाइज, हामी चौधी कट्यौँ होइन, यसमा चाहिँ नहुँदो रहेछ ल।
सरी ल, यस्तो चाहिँ
भयो। दामी भयो भाइ। दामी भयो।
एकदम बवाल भाइब्स भयो होइन। अहिले बन्जी जम्प हानेर आएको हामीले भर्खर गाडीमा है। ढक्क आवाज पनि सुन्नुभयो होला तपाईँहरूले है। अब मैले माइक यस्तो छोपेको छैन भनेदेखि सुन्नुभयो होला। त्यो चाहिँ हामीले बन्जी हानेको हाइवेमा। यस्तै छ नेपालको हाइवे। अनि अब यस्तै हो, हामी बिस्तारै जाँदैछौँ, यात्रा जारी छ, अपडेट पनि जारी छ। र अहिलेलाई सी यु एकछिनपछि।
सेक्युरिटीको रिजनले हामीले त्यहाँ सरहरूसँग भिडियो बनाएनौँ। हामीले त्यहाँ बाटोको जानकारी लियौँ। अहिलेसम्म काठमाडौँ जाने रोड नागढुङ्गाभन्दा यता अवरुद्ध केही पनि छैन अरे, क्लिनै छ अरे बाटो। के अरे मुगलिन नारायणघाट सडक चाहिँ बन्द अरे। त्यसलाई चाहिँ मान्छेहरूले मुगलिन नागढुङ्गा भन्ने सुने या भने होइन, ठिकै छ। अब ब्याक टु होम कन्टिन्यू। तर हामी मान्छे नि खत्रै हो, कसैले मुस्ताङ छ होइन। अहिलेलाई यहीँ राखिदिउँ।
ल स्विमिङ खेलेर निस्क्यो भर्खर एउटा आइस है। स्विमिङ खेलेर आइस निस्क्यो।
स्विमिङ खेलेर निस्क्यो, यतापट्टि अब रोक्यो।
हामी यताबाट जाने।
अर्को एउटा गाडी पनि केटाहरूले अब आज यो मान्छेहरूले काठमाडौँ चाहिँ भोलि बिहानै झार्ने हिसाबले है।
एकदम आज चाहिँ पुग्ला जस्तो छैन। Thank you bro, big bro. है त हामी चाहिँ सर कृष्ण भिडमा अब टक्क गइन्छ है गाइस। जहाँ पनि बग्दिने कस्तो माटो मातृभूमि यसरी नबग्दिने।
ठ्याक्क ओह्रालो चाहिँ उल्टोमा लागेको चाहिँ होइन।
है गाइस, हामी चाहिँ यो धादिङ, चितवन र धादिङको सिमाना कट्यौँ है बल्ल। अब उताबाट आउने गाडी चाहिँ अलि कमै छ, हामी यताबाट जाने सोलो गटट।
कति बज्यो तपाईँको?
त्यहीँ छ त 19 18 अहिले 7
त्यहाँ ल मोबाइल देखाइदिनु त्यहाँ तलबाट जाने।
ओ 7:18 बजेछ अहिले है ठ्याक्क। अब हामी लगभग 1 घन्टा जस्तोमा
एक घन्टा?
ए बवाल खाली बवाल खाली रोड,
चलाउन मजा आइरहेछ।
लोमान्थाङ भाइ, कुनै यो हाइवे होइन, यो लोमान्थाङ
लोमान्थाङ जस्तो हो।
यो फेरि हाइवे चाहिँ म भन्न सक्दिनँ यसलाई, यस्तो छ हालत पुरै बोल्छ खतम, पुरै खतम। त्यसमा यसरी कुदाउन पाउनु चाहिँ कुनै कुरा भाग्यकै कुरा हो। त्यस्तै हुनु भाग्यमा लेखेको रहेछ, यसरी कुदाइरहेको छ।
ल बाटो नि यता लोमान्थाङ भन्दा नि कडा छ नि।
लोमान्थाङै भाइब चाहिँ त्यही हो।
भाइब चाहिँ सेम आइरहेछ भने कटर हाल्यो जहाँ पनि।
के दिनु भएको छ थाहा भएन, यसरी कुदाउनु परिरहेको छ हामीलाई। हामी चाहिँ
ओहो ल ल ल ल ल ल ल, यहाँ के गाडी भेटियो धेरै पछि है।
यहाँ चाहिँ अब गाडीहरू
यहाँनिर चाहिँ अब यो के हो, यो जाम हो कि के हो कि यार।
के हो गाडी।
One eternity later.
Sir यहाँबाट ड्युटी जाने हो होइन त? यहीँबाट ड्युटी जाने, हजुर पनि यहीँबाट ड्युटी जाने, हामी पनि यहीँबाट घर गएर ड्युटी जाने। सब न त सर यहाँ कति बज्यो भन्ने देखेन, 10 बजेर 37 मिनट गयो। अब जाम खुल्न लाग्यो केटाहरू, ल अब जाने होइन त।
पानी कत्रो यार, अब खुसी हुनु कि अल्छी लाग्यो मोडमा बस्नु नै थाहा भएन।
अब खुसी हुने हो नि त। चिलमा अब मासतिर जानुपर्छ, धादिङतिर होइन, त्यहाँ गएर बस्नुपर्छ। निन्द्रा लाग्यो लास्टै, गाडीहरू पनि टन्नै आइरहेछ यताबाट।
हेर त रातो लाइट, ब्याक लाइट।
अब आज रातको बास यतै होला जस्तो छ धादिङतिरै। होइन त केटा हो, गाडीमै सुतिनु भयो। कति बजे टाइम देखाइदिनु त मलाई एकचोटि।
टाइम सानोमा हेर्ने कि पकाइ त
लक गरेर देखाउनु त एकचोटि।
अहिले भर्खर खुसी भएको एकछिन हेर, चाँडा गाडी सर्दाखेरि
बलेन, जाम सुत्यो हो नि त, खोइ बलेन बलेन।
22 बजेर 53 मिनट। 10 बजेर 53 मिनट।
10 बजेर 53, 11 बज्नु थाल्यो।
बाउन्न रहेछ यसमा चाहिँ।
अब यहाँ अगाडि चाहिँ पुरै हाम्रो बाफहरू बसिरहेको छ। अब यहाँ इन्डियन गाडी अगाडि लागेको छ हाम्रो युपीवाले भैया। अब आज चाहिँ जस्तो छैन केटा हो, धादिङ पुगेला जस्तो छैन, यहीँ हो, बिहान हुन्छ।
One eternity later.
अब 2 घन्टा भइसक्यो जाममा बसेको नि है। अब यहाँ खुल्दै खुल्दैन, जाम कतिखेर खुल्ने थाहा छैन। अब केटाहरू भिडियो एडिट गर्दै, आफ्नै भिडियो एडिट गर्दै। ल ल केटाहरू आफ्नै भिडियो एडिट गर्दै
चप्पल
चप्पलमै, चप्पल भ्लग एडिट हुँदैछ यहाँ। चप्पल लाएर घरदेखि चाइनासम्म पुगेर कट्टुमा अझै कति मिटर हाइट रे?
4600।
4680 मिटर हाइटमा टक्क लाएर चाइना बोर्डरमा केटाहरू पुगेर आइसक्यो। त्यहाँदेखि अझै चप्पलमै हो। छैन चप्पल चेन्ज अहिलेसम्म पनि छैन। 2 दिन एउटै लुगामा हामी 3 दिनको दिन लुगा चेन्ज गरियो आज बिहान।
A few moments later.
Last पानी परिरहेको छ यार, यस्तो पानी त अहिलेसम्म यमनले देखेको पनि थिएन, देख्दैन पनि।
मैले त यसो गाडी चलाएर फर्स्ट टाइमै यत्रो पानी केटा हो। हामी चाहिँ आज काठमाडौँ गइएन है, धादिङ बेसीतिर आयो। हाम्रो केटाहरू ब्याग झिक्दैछन्। अब यहाँबाट अब धादिङ बेसी खाना नि खाएको छैन।
खल्तीमा चार्जर छ रहेछ होइन यो ज्याकेटको?
ठ्याक्कै 12:39मा आइपुग्यो।
ज्याकेट लानु पर्यो।
सेप्टेम्बर कति हो यो? सेप्टेम्बर 28मा हामी यहाँ भिडियोको एन्डिङ हुन्छ होइन गाइजहरू। अब
ब्यागै छोड्यो हाम्रो।
See you on next vlog है त।